भन्दै भेट्नु जाँदै ल्याम ल्याम गर्दै हिँड्ने जस्तो होइन, ल्याम ल्याम चाटेको जस्तो होइन। हामी भनेको त फ्ल्याङ्गी मान्छे हो, हामी भिडियोमा भन्छौँ देखाउँछौँ, देखायो भन्दैमा त म उसँग पहिल्यै गएको हुन्छु, उसँग सुत्नै गएको हुन्छु भन्ने हुन्छ र। मैले धेरै खाना खाएको देखेको छु।
खाएन।
मलाई सुँगुर नचल्ने खुट्टा त चल्छ नि त सुँगुरको।
हेलो साथीहरू,
हेलो साथीहरू, नमस्ते, सेवारो झोरले, welcome back to my new video.
झोरले अरे
स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ धेरै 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 समयपछि मेरो काले गएदेखिको हामीले मुकबाङ गरेको थिएन। अनि त्यो त उयो च्यालेन्ज हो त, खानाको मुकबाङ गरेको थिएन।
अस्ति एकचोटि गरे हो। ए त्यो
अनि धेरैजनाले रिक्वेस्ट पनि गर्नुभएको थियो है, खाना ल्याएर आउनु, खाना ल्याएर आउनु। मेरो साथमा चाहिँ बहिनी छ। अनि आज चाहिँ सिम्पल हामीले चाहिँ खाना भयो, काँक्राको अचार, सलाद, गाजर र काँक्राको सलाद, अनि यो चाहिँ ब्रोइलर मासु, अनि त्यसपछि थपनी खाना, अनि हामी साथमा पानी छ।
मासु
पानी चाहिँ पहिले थोरै पिउँछौँ अनि सुरु गरिहाल्छौँ। भोक लागिरहेछ मलाई त धेरै नै।
टिस्यु ल्याउनु पर्थ्यो है।
भात खाँदा किन चाहियो टिस्यु? हात चाहिँ अलरेडी नै धोएर आएको। सुरु गरौँ ल। कति मिठो हुन्छ होला अब। मुखै रसाइसक्यो।
यो के को साग अरे?
तोरीको साग
तोरीको साग। अनि काँक्रा हालिदिनु।
कम्ता मिठो छैन त।
मासु लागेछ।
भोक लागेर
मलाई चाहिँ आजभोलि भातै रुच्दैन खासै, के भएको होला?
मलाई पनि।
गर्मीले त होइन होला।
मैले धेरै खाना खाएको देखेको छस्? होइन नि?
खाएन। ताल पालो भने दुई थालले पुग्दैन है।
भोक लागेको छ भने त खान्छु। भोक चाहिँ लाग्नु पऱ्यो कि। दाल त छैन, यस्तै ग्रेभी गरेर। फेरि मलाई दाल मनै पर्दैन।
फेभरेट फेरि काँक्रा मेरो।
मलाई सुँगुरको खुट्टाको अचार खानु मन लागिरहेको थियो। तँलाई चल्दैन नि त सुँगुर। मलाई सुँगुर नचल्ने खुट्टा त चल्छ नि त सुँगुरको।
सुँगुरको मासु चाहिँ नखानु अरे, अनि फेरि खुट्टा चाहिँ खानु।
सुँगुरको मासुले मलाई फाप्दैन नि त, खुट्टाले मात्रै फाप्छ।
कुरा सुझाव भनौँ।
अनि मासु त बस्दै बस्यो हुन्छ, कसरी फाप्छ त? अनि त साथीहरू, मलाई तँसँग साह्रै रिस उठ्छ हौ।
मलाई पनि साह्रै रिस उठ्छ, किन हो किन
कम्ता रिस उठ्यो
के कुरामा?
घरिघरि त अनुहार पनि हेर्नु मन लाग्दैन।
मेरो
त्यस्तो धेरै म तिमीलाई घृणा गर्छु माया।
मलाई पनि बेला बेला त कस्तो रिस उठ्छ,
तँलाई रिस नउठेको दिनै छैन।
कहाँ आएर फसेँ जस्तो। अहिले हाँसी पनि सक्दैन छैन अलिअलि।
12 बजी उठ्छ,
टन्सिल भएको अलिअलि निको हुँदैछ।
कहाँ आएर फसिस्? 12 बजी उठ्ने ठाउँमा
यस्तो ल, तर म यति बिहान घाम लाग्छ, म किन ढिलो उठ्या होला है? जहिले 11-12 बजी उठ्ने बानी, तल हुँदा त फेरि छिट्टो उठ्नुपर्छ।
तपाईँले नखाने खाना?
यो चाहिँ सक्दिनँ।
म त भोक्कैले उडाएँ। मलाई पनि पानी हाल्छु। छोरी मान्छे भएपछि छिट्टो उठ्ने बानी गर्नुपर्छ। तुम मेरा बहना है, बट हामी चाहिँ हिन्दीबाट बोल्छौँ।
यस,
अब
अब इङ्ग्लिस बोलेको त भएन, पुगेन होला नि त नि।
सानोलाई लिन आइसकेको छु। सानो चाहिँ यहाँ निम्तो बार्दैछ, के को निम्तो भनेर भरे भोलि नै तपाईँहरूलाई थाहा हुन्छ। सो हामी चाहिँ भेट भइसक्यो। खाना खाएको आज चाहिँ खाना मात्रै आधी भयो कि मुख बाङ्ने भएन। मेरो त स्टोरेज फुल भने भने गर्छ हौ सानो।
के भएर डिलिट गरेको त्यो हालेको भिडियोहरू चाहिँ?
खै सानो र म चाहिँ जाँदैछौँ। अब सानोको काम छ, खै के को निम्तो बार्दैछ, बिहेको हो कि पार्टीको हो थाहा पनि छैन। ल ल हामी चाहिँ भेट भइसक्यो। अब कहाँ अरे
अब सोलुखुम्बु ज्याकेट दाइकोमा जाऊँ, अनि त्यहाँदेखि कहाँ हो?
हेलमेट होइन, बिस्तारै सानो अलिकति माथितिर हेलमेट थोरै माथितिर तान्दा भयो भयो।
हजुर साथीहरू, हामी चाहिँ जाँदैछौँ। सानोको मोबाइलबाट म भिडियो बनाउँदैछु। हामी चाहिँ अहिले यहाँ कहाँ आइपुग्यो? खैका चोक भन्छ होइन सानो यसलाई? खैका चोक आइपुग्यो। अनि मैले चाहिँ सानोलाई उहीँ लिन बोलाएर अनि त्यसपछि आएको हो। अहिले चाहिँ हामी जाँदैछौँ। सानो चाहिँ यहाँ सरर चलाइरहेछ। के भन्नु अरू?
अरू हामी चाहिँ के कारणले
अब मैले त्यो त भनेको छुइनँ, अब भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ सानोलाई बोलाएको छु त्यहाँनिर दाइकोमा जाउँ भनेर, सोलुखुम्बु दाइकोमा जाने। अनि त्यसपछि त्यहाँ अलिकति काम पनि छ, अनि त्यही भएर अनि अलिअलि सपिङहरू पनि गर्नुपर्छ कि भनेर अनि सानोलाई बोलाएको हो। त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू, ल हेर्दै गर्नु होला है। भयो।
चक्लेट त बाँड्दैछ, के कारणले भन्ने
30 कति रे?
के कारणले यो
पनि थाहा भएन। एडभान्समा चक्लेट।
होइन, त्यो बोलाएको अब 30 गते आउनु भनेर।
एउटा 2500 रे, एउटा सिङ्गलवाला चाहिँ कति 2000 कि कति भयो?
30 गते सानोको बिहे, वर्तमान काल अन्तकालहरू।
यहीँ दाइ, यहीँ क्या
ए वान त्यो
चोकमा अब मैले हिजोदेखि रक्सी छोडेको,
मैले गरेको
डबल सोलोवाला
चाहिँ 3-4 दिन नचढ्नु पऱ्यो।
होइन, छोडेकै राम्रो भयो दाइ, रक्सी नचलाउने,
3 दिन
रक्सी नचलाउने, चिसो मात्रै चलाउने।
अनि 2000 रहेछ।
लु म गएँ है। मिठो।
गुड गरिदिनु
हामी चाहिँ साथीहरू यहाँनिर आइसकेको छौँ। यसले चाहिँ चाउमिन खाने कि चाउमिन खाने भनेर ल्याइसकेको छु। अनि चाहिँ यो चाहिँ के भन्छ अरे उयोमा चढ्नु भनेपछि एकदम धेरै खुसी हुन्छ क्या।
भाइ मलाई पनि थोरै देऊ न,
दिनु दिदीलाई।
त बिरामी छस् नखा।
उयो
आमा म त मैले परेको क्या हो खुन्ता धेरै।
मलाई पनि थोरै देऊ न।
उयो तान्नु दाइ, भेटेन त मैले तान्नु त।
के
मलाई भाइले त दिँदैन,
उयो टिस्यु
यो
टिसुमा बिली जान्छ नि यस्तो।
होइन, ऊ यहाँ
ए
कति न उसलाई
मलाई दिने जतिकै
उसलाई यता हेरेर भन्,
मलाई नदिने दिदी चाहिँ के, अनि मलाई दिने जतिकै।
हामी चाहिँ उसको नानीलाई खुवाउन लागेको छ। मिठो ओए गुरा शान्तिसँग हिँड्यो भने के खुवाउँछ?
यता हेरेर भन्नु, इसो यामी गुड
आइसक्रिम खुवाउँछ नि, चाउमिन खुवाउँछ? खुवाउँदैन?
खुवाउनुहुन्छ भन्नु न।
खुवाउँछ? मिठो।
मान्छे बिरामी हुँदा औषधि खाए पनि बार्नु चाहिँ नहुँदो रहेछ है।
अँ, मैले त बार्दैन।
औषधि मात्र खायो नबारी त ऊ निकै हुँदैन क्या, निको हुन्छ।
साथीहरू हामी चाहिँ यहाँनिर आइसकेको छौँ नि त। सानोलाई पुऱ्याएँ, दाईहरूबाट पनि बिदा मागेर आएँ अनि हस्पिटल गएर आएको। अनि खालि सन्चो छैन, हामी औषधिले बाँचिराखेको छौँ। अनि औषधि पनि खायो, के के पनि खायो।
बिरामी पनि कति हुनु है, कति हुनु नि बिरामी पनि।
अन्त पक्कै लागिसक्यो, फेरि सँगसँगै बिरामी हुन्छ, घरि बहिनीको के दुख्ने, घरि बहिनी दुईजनै ठगाठग गरेर सुते जस्तै फिल हुन्छ घरिघरि त नि।
अन्त यहाँ आफ्नो फेरि
आफू उठ्नु सकेको छैन, बहिनी छामा बहिनी तातो न तातो ज्वरोले, आफू छामा आफै, अनि ठगाठग गरेर सुते जस्तै भइराखेको छ। हामी दुईजनै बिराम भयो भने चाहिँ सुँगुरको सोत्रो।
उसले पो गर्छ कि उसले पो गर्छ भन्दै।
तर म सके त मै उठेर गर्छु, मलाई नै आश लाग्दैन, म उठेर त मै सकेको सबै गर्छु।
तर मलाई त आश लाग्दैन है लु, उसले गरेर उठ्ने
ऊ उठिन्जेलमा त मैले सबै काम सक्नुपर्छ, भाँडा मोलेर सोर सार अनि त्यसपछि फोहोरहरू सबै फ्यालेर।
कहिले गर्यो फेरि?
आज भर्खरको कुरा गरेको, 12 बजी उठ्नु भएको ल तपाईँ? हजुर
हो 12 बजी चाहिँ उठिन है लु, सरी 11 बजी पनि थिएन, 9 पनि बजे थिएन होला।
11 बजी उठ्नु भएको।
गफ पनि के साह्रो हो।
अनि हिजो त 12 बजी उठ्नु भएको थियो त? What do you mean?
हिजो त म त कस्तो कस्तो टन्सिल भइरहेको थियो त,
टन्सिल हुँदा चाहिँ अनि त्यो चाकले उठ्नुपर्ने कि टन्सिल उठ्नु? अनि के भन्छ यहाँ सुन न, मान्छेहरू के भएको त्यो मैले मेरो सोल्टीसँगको भेटेको भिडियो हालेको थिएँ कि मासलाहरू गर्ने मान्छेले अब यो बुढो यो केटासँग पनि जान्छ, योसँग पनि त्योसँग गर्ने मान्छेले लुकी लुकी गर्छ क्या, भिडियोमा पब्लिकमा कहिले पनि देखाउँदैन, गर्ने मान्छेले लुकी लुकी गर्छ।
टन्सिल हुँदा कस्तो गाह्रो हुन्छ त्यो त। औ यहाँको ओनरको छोरी हेर्नु न कम्ता राम्रो छ,
मासला रिस उठेर आउँछ मलाई त। गर्ने मान्छेले नि लुकी लुकी गर्छ, त्यो भिडियोको अगाडि पर्दा फासको अगाडि गर्दैन। तिमीहरू जस्तो त्यो लुकी छुपी सोल्टी भन्दै भेट्नु जाँदै ल्याम ल्याम गर्दै छोड्दै हिँड्ने जस्तो होइन, ल्याम ल्याम चाटेको जस्तो होइन। हामी भनेको त फ्ल्याङ्गी मान्छे हो, हामी भिडियोमा भन्छौँ देखाउँछौँ, देखायो भन्दैमा त म उसँग पहिल्यै गएको हुन्छु, उसँग सुत्नै गएको हुन्छु भन्ने हुन्छ र। मासालाहरू कुरा सुन्दा पनि मलाई रिस उठेर आउँछ, कति रिस उठ्छ के गर्नु। अनि छेउमा भएको भए हान्नु यस्तो मजा आउँथ्यो होइन, टाढा छ अनि त्यही भएर हो।
छेउमा भएको भए पो हान्नु होइन।
मलाई त रिस उठेर म त आँखा साखा नदेखेको क्या त्यस्तो कमेन्टहरू आउँदा त, पढेको पनि थिइनँ।
तिमीले रेल आइडीबाट अब
अनि के अरे यो सोल्टीसँग पनि सोल्टी सोल्टी भन्छ भन्छ अनि यहीसँग सुत्नु जान्छ अरे। जान्ने मान्छे जाने मान्छे भिडियोमा कहिले पनि देखाउँदैन, जाने मान्छे सुक्क खुसुक्क गइरहेको हुन्छ, बुझिस् नि। आफू कस्तो छ अरूलाई त्यस्तै ठान्छ। मासाला पितक्ना राँडीहरू रन्डीहरू मासाला छाडेनीहरू अलक्षणीहरू, तिमीहरूको बाबुको बे देखाइदिनु नि जाँडीहरू, ठुलो कुरा नभए मेरो अगाडि।
ओइ
खाइसकिस्? सक्यो? ल धन्यवाद।
मलाई छोड्ने पनि दिएन।
हाम्रो चाउमिन पनि आइसकेको छ। अहिले त चाउमिन खाने होइन कि फोन हेर्ने हो? ओए फोन हेर्ने
म पनि
खै यसरी यसरी हाल न।
हो। हाम्रो चाहिँ चाउमिन खाजा आइसक्यो।
जे जस्तो।